नयाँ नयाँ टेक्नोलोजी सम्बन्धी जानकारीको लागि सब्स्क्राइब गर्नुहोस् टेक्नोलोजी प्लस युट्युब च्यानल र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।
साथीहरु नमस्कार, तपाईहरु अहिले टेक्नोलोजी प्लस युट्युब च्यानल हेर्दै हुनुहुन्छ र साथीहरुले हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र हाम्रो च्यानलमा राखेको भिडियोहरु मनपर्छ भने कृपया साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नु होला भन्न चाहन्छु। र आज मैले तपाईहरुलाई यो कुनै पनि कम्पनी अथवा आफ्नो पर्सनल युजको लागि होस् या अन्य प्रयोजनको लागि डोमेन नेम वेबसाइटहरू बनाउनको लागि डोमेन नेम कसरी खरिद गर्न सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले सुरुमा गुगल क्रोममा जानुपर्ने हुन्छ। गुगल क्रोमलाई ओपन गर्नुहोस्। गुगल क्रोमलाई ओपन गरिसकेपछि यहाँ godaddy.com भनेर हान्नुहोस्। यहाँ सर्च बक्समा गएर godaddy.com भनेर हान्नुहोस्। यसलाई इन्टर गर्नुहोस्। यति गरिसकेपछि तपाईहरुको यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा चाहिँ अब तपाईले आफूलाई चाहिएको डोमेन चाहिँ सर्च गर्न सक्नुहुन्छ। जस्तै फाइन्ड your perfect domain भनेर हानेको छ। यसमा चाहिँ जस्तै मैले एउटा डोमेन नेम किनिसकेको छु पहिले arunadhikari.com भनेर। मैले अहिले यसलाई सर्च गरेँ भने यहाँ फेरि डबल किन्न मिल्दैन, यसले यस्तो देखाउँछ, get your nearest join to company यो भनेको छ। यो यहाँ हेर्न सक्नुहुन्छ डोमेन टेकन भनिसकेको छ, यो पहिले नै लिइसकेको छ, यसलाई चाहिँ फेरि किन्न पाइँदैन भनेको छ। र यसलाई चाहिँ अब तपाईँले यसलाई सर्च गरेर यहाँ कसैले किनेको छैन भने मात्रै तपाईँले किन्न सक्नुहुन्छ। यसको लागि तपाईँले अर्कै पनि सर्च गर्न सक्नुहुन्छ। जस्तै अब त्यो त लिइसकेको छ, यो लिइसकेपछि जस्तै मैले adhikaricompany.com भनेर सर्च गरेँ, यो कसैले लिएछ कि लिएछ छैन यहाँ हेरौँ। यहाँ हामीलाई देखाएको छ, यो छ बाँकी भनेर देखाएको छ, हेर्न सक्नुहुन्छ। यो डोमेन अभाइलेबल भन्ने छ। यो हामीले किन्नु पर्यो भने 119 आइसी नोट देखाएको छ। यो आइसी 119 मा किन्न सकिन्छ भनेर देखाएको छ। यो तपाईँले अरू अरू पनि यो हेर्न सक्नुहुन्छ, यससित रिलेटेड अरू चाहिँ कतिमा किन्न सकिन्छ भनेर देखाएको छ। जस्तै मैले एउटा डोमेन नेम किनेर एउटा वेबसाइट पनि बनाइसकेको छु मेरो आफ्नो नामको। जस्तै म यहाँ सर्च गरेर तपाईँहरूलाई देखाउन चाहन्छु। जस्तै मैले arunadhikari.com भनेर बनाएको छु, arunadhikari.com, यसलाई मैले खोलेर हेर्छु। जस्तै यो देख्न सक्नुहुन्छ arunadhikari भनेर .com भनेर हान्दाखेरि यो एउटा वेबसाइट खुलेको छ। यो मैले नर्मल डिजाइन गरेको छु, आफैले डिजाइन गरेको भएर त्यति राम्रो छैन। यसमा चाहिँ तपाईँहरूले न्युजहरू अन्य कुराहरू पनि राख्न सक्नुहुन्छ। यो मेरो आफ्नै वेबसाइट हो र तपाईँहरूले पनि यसरी गर्न सक्नुहुन्छ। यो नाम किन्नको लागि धेरै महँगो पनि पर्दैन, सस्तो दरमा किनेर यसलाई चाहिँ आफै डिजाइन होस्टिङ फ्री होस्टिङको युज गरेर पनि तपाईँले नर्मल्ली एउटा वेबसाइट चाहिँ बनाउन सक्नुहुन्छ। र साथीहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, कृपया हाम्रो भिडियोलाई चाहिँ राम्रो लागेछ भने साथीहरूसँग चाहिँ सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई पनि अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र आगामी दिनहरूमा पनि यस्तै किसिमका भिडियोहरू हामीले अपडेट लिएर नै आउनेछौँ भन्न चाहन्छु।